जय मसीह अनि नमस्ते सबैजनालाई। तपाईहरु सबैजना सन्चै हुनुहुन्छ नि हैन? म पनि एकदम ठिकै छु। अहिले चाहिँ चिसो मौसम छ। हेर्नुहोस् न, मैले यो भिडियो सुट गर्दै गर्दाखेरि तातो ज्याकेट लगाएर तपाईहरुसँग कुराकानी गरिरहेको छु। तातो बस्नु होला है त। स्वस्थ रहनुपर्छ। स्वस्थ रह्यो भने हाम्रो विचार, हाम्रो सबै कुराहरू स्वस्थ रहन्छन्। अनि जब मानिसको विचार र सोच स्वस्थ रह्यो भने हामी के गर्न सक्छौँ? जिन्दगीमा थुप्रै कुराहरू आउँछन्, ठोक्कर खाने दिनहरू आउँछन् हैन। जिन्दगीमा अप्ठ्यारा दिनहरू, असजिला दिनहरू, त्यस्ता हिँड्नुपर्ने दिनहरू आए तापनि हामी स्वस्थ छौँ भने जीवनमा के गर्न सक्छौँ भन्ने आँट आउँछ। यसरी तातो बस्नु होला। ओके, यो समय म तपाईँहरूलाई एउटा परमेश्वरको वचन पढेर सुनाउँछु है त। त्यो चाहिँ भजनसंग्रह 9 अध्यायको 10 पद रहेको छ। तपाईँको लागि पढ्न चाहन्छु। तपाईंको नाउँ जान्नेहरू जतिले आफ्नो भरोसा तपाईंमा राख्‍छन्, किनकि हे परमप्रभु, तपाईंको खोजी गर्नेहरूलाई तपाईंले त्याग्नु भएको छैन। प्रभुको वचन पढाइमा आशिष दिउँ। कस्तो मजाको यो तल्लो लाइन छ। तपाईंको खोजी गर्नेहरूलाई हे परमप्रभु तपाईंले कहिले पनि त्याग्नु भएको छैन। हामी सबैलाई थाहा छ, आज मानिसहरू परिवारबाट त्यागेका छन्, आफन्तबाट त्यागेका छन्। त्यति मात्र होइन, कतिवटा ठाउँहरूमा त समाजबाट पनि त्यागेका छन् र समाजबाट पनि बहिष्कृत गरिएका छन्। यस्ता मानिसहरू संसारमा बाँचिरहेका छन् र थुप्रै ठाउँमा हामी देख्छौँ। ठुला सहरमा जानुहोस् त, कतिजना त घरबाट निकालिएका छन्। आज एडिक्सनको लतमा पर्दिन भन्दा भन्दै पनि एडिक्सनको लतमा परेर मानिसहरू त्यसको जालभित्र, त्यो पासोभित्र आइसकेकाहरू पनि कति चाहिँ घरबाट उनीहरूलाई त्यागेका छन्। उनीहरूलाई चाहिँ माया पाएका छैनन्। मानिसहरू त्यागेको अवस्थामा छन्। अनि त्यागिएपछि कस्तो हुँदो रहेछ त? ए बाउलाको कुकुरले जसलाई पनि टोक्छ भन्दै जिन्दगी लत्थालिङ्गै भत्ताभुङ्गै जिन्दगी जिरहेका छन्। सायद मलाई देख्दै गर्नुहुने, मलाई हेर्दै गर्नुहुने तपाईँहरूमध्ये कोही पनि यस्तै जीवनहरू जिराख्नु भएको छ भने प्रभुको वचनले भन्दछ कि तपाईंको खोजी गर्नेहरूलाई परमेश्वरले तपाईंले कहिले पनि त्याग्नु भएको छैन। संसारमा सबैले त्याग्छन् तपाईँलाई, तर जसले यो ब्रह्माण्डलाई सृष्टि गर्नुभयो, यो ब्रह्माण्डलाई र तपाईँ नि मलाई आफ्नै स्वरूपमा बनाउनु भयो, त्यो परमेश्वरले हामीलाई कहिल्यै पनि त्याग्नुहुन्न। साथीहरू, यो सन्देश तपाईँहरूलाई दिन चाहन्छु। परमेश्वरले आशिष गरून्। Thank you.